लोभ तपाईको अधीनमा छ भने तपाई कर्दम हुनुभयो। तपाईको त्याग तपाईको अधीनमा छ भने तपाई कर्दम हुनुभयो। त्यो भनेको के भने हामी चाहिँ कतिपय स्थितिमा हाम्रो अधीनमा हुँदैन के। जस्तो सानो बच्चासँग तपाई रिसाउनु भयो, तपाईको सानो बाबु छ न 5 वर्षको, 4-5 वर्षको नानीले खुब रिस उठायो तपाईलाई, रिसाउनु भयो उसँग भने तपाईको हात थरथर काँप्छ भन्नु त रिसाएको बेला ओठ काँप्छ र काँप्दैन नि, सानो बच्चासँग रिसाउँदा काँप्छ। त्यही रिस यदि समान व्यक्तिको, समान उमेरको व्यक्तिसँग रिस उठ्छ त के के हुन्छ? कसैको ओठ काँप्छ, कसैको बोली काँप्छ, कसैको खुट्टा काँप्छ, के के हुने हो सबै हुन्छ हो, अनुहारै अर्कै हुन्छ हो। त्यही रिस अनि त्यो बच्चासँग उठ्दा चाहिँ किन नभएको त्यस्तो? किनकि त्यो रिस बच्चासँग उठ्दा तपाईँको अधीनमा छ, रिस अहिले तपाईँको कन्ट्रोलमा छ। मैले यसलाई डर देखाउन मात्रै म रिसाएको भन्ने तपाईँलाई थाहा छ, यानि तपाईँ होसमा हुनुहुन्छ। जब त्यही रिस तपाईँमाथि हाबी हुन्छ नि, हाबी भएको बेला नि रिसले तपाईँलाई कन्ट्रोल गर्दा तपाईँ काँपेको हो कि? रिसले तपाईँलाई कन्ट्रोल गर्दा तपाईँ काँप्नु भएको हो। रिस तपाईँको कन्ट्रोलमा हुन्जेल तपाईँ काँप्नुहुन्न। तसर्थ त्यति नै लोभ जरुरी छ, त्यति नै जरुरी छ। क्रोध जरुरी छ, त्यति नै जरुरी छ। होसमा क्रोध गर्न पर्यो क्या, क्रोध गर्दा पनि, अन्यथा क्रोधले तपाईँलाई वशमा नगरोस्, अधीन नगरोस्। कमसेकम म रिसाउँदैछु, कतिसम्म रिसाउने भन्ने थाहा भएर रिसाउनु पर्यो। हेर्नु, बहुत सजगतामा बाँच्न पर्यो कि, एकदमै जाग्रत बनेर, एकदमै सजग भएर बाँच्नु पर्यो, सजग हुन पर्यो। म कतिसम्म रिसाउने भन्ने थाहा हुनु पर्यो। अब त्यस्तो रिस त बच्चासँग मात्रै उठ्छ होइन, कहिलेकाहीँ त बच्चालाई त मान्छेले निमोड्छन्। कल्पना गर्नु अब कतिसम्म बेहोसीमा बाँचेको होला। कर्दम भनेका त्यही व्यक्ति हुन् जसले आफ्नो हरेक इमोसनहरूलाई आफ्नो कन्ट्रोल गरेका छन्। र उनले एक दिन तपस्या प्रारम्भ गर्छन्। के को लागि भनेको सुन्दर म जस्तै आफ्ना भावनाहरूलाई, आफ्ना आकाङ्क्षाहरूलाई, आफ्ना इच्छा चाहनाहरूलाई आफ्नो अधीनमा गर्न सक्ने, आफ्ना इन्द्रियलाई आफ्नो वशमा गर्न सक्ने नारीलाई मैले पत्नी रूपमा प्राप्त गर्न सकौँ भनेर उनले तपस्या प्रारम्भ गर्छन्। बडा दिव्य तपस्या गर्दछन्। भगवान विष्णु प्रसन्न भएर दर्शन दिन आउनुहुन्छ। लाज लाग्छ, अब सबैले त तपस्या गरेर मोक्ष माग्छन्, अब केटी कसरी माग्नु भनेर बडा लाज लाग्छ यिनलाई। हेर्नु, लजाए ऋषि पनि नि, माग वरदान भनेको बोल्दै बोल्दैन लाजले। सबैले मोक्ष माग्छन्, परम गति माग्छन्, अब केटी कसरी माग्नु, बडा अप्ठ्यारो भयो। भगवान्ले यसो विचार गर्नुभयो, थाहा पाउनुभयो, भगवान् त हृदयको द्रष्टा, भावलाई बुझ्ने। तिम्रो चाहना पूर्ण होस्, अबको केही दिन पछाडि देवहूति नाम गरेकी कन्यालाई लिएर आउनेछन् मनु शतरूपा, ती कन्यालाई ग्रहण गर्नु तिमीले, तिमीले भने जस्तै कन्या छिन् तिनी। ल ठिक छ, त्यसो भए प्रतीक्षा गर्न लागे। अब कसैको प्रतीक्षा गर्नुहुन्छ नि, पर्खिनुहुन्छ नि कसैलाई, तीव्र कसैलाई पर्खिन लाग्नु भने के हुन्छ भने नि, हावा चलेर सानो सानो पत्ताहरू सुकेका झरे भुइँमा भने र आवाज आयो भने पनि कोही आयो कि उही जस्तो लाग्न थाल्छ हो। कसैलाई पर्खिनु पर्यो भने त्यस्तो हुन्छ। हेर्नु, पर्खेर हेर्नुहोस्, एउटा मृगको बच्चा जङ्गलमा खुर्र कुद्दो रहेछ, लु मेरै देवहूति पो आइन् कि भनेर ऋषि निस्किहाल्छन् बाहिर नि, कुटियाबाट यसो च्याएर हेर्दा रहेछ, हतार भएको नि देख्नुलाई। हेर्नु नि, बडा तीव्र प्रतीक्षा। अब त तपस्या पनि भङ्ग हुन लाग्छ, मन जान छोड्छ तपस्यामा। र नभन्दै एक दिन माता देवहूतिलाई लिएर उहाँको मातापिता आउनुहुन्छ। आइसकेपछि अनि कर्दम र देवहूतिको बिचमा विवाह सम्पन्न हुन्छ। एउटा सुन्दर राजाकी राज घरानाकी कन्या, राजाकी छोरी अथवा राजकुमारी चाहिँ एउटा झुप्पडीमा ऋषिसँग विवाह हुन पुग्दछ। आमाहरूको भाग्य, स्त्रीहरूको भाग्य जानिँदैन भनिन्छ है, कर्म कस्तो ठाउँमा पुगिन्छ भन्ने कुरा थाहा हुँदैन भन्ने गरिन्छ। आज ती ऋषिको आश्रममा पुगिन्, तिनैलाई अब मन्दिर ठानिन्, त्यसैलाई दरबार ठानिन् अनि सेवा गर्न लागिन्। बडा विचित्रको छ यहाँ पनि प्रसङ्ग हुन्छ के भने, देवी तिमी घर यसो लिपपोत गर्दै गएर म एकछिन गायत्री जपेर आउँछु भनेको गायत्री जप्न 100 वर्ष लाग्यो। 100 वर्ष भइसक्यो, आँखा खोल्दैन, आँखा चिम्लेर बसेको बसै ऋषि त। ए बाबा अब गर्ने के, बुढी भइन्, दाँत सबै झरे, कलकलाउँदी कुमारी ल्याएर छोडेका आमा बुवाले ऋषिको सेवा गर्दा गर्दै नि वृद्ध बनिन् ती नारी त। अनि 100 वर्ष पछाडि यसो आँखा खोलेर के भने थाहा छ ती ऋषिले, के देवी तिमी को हौ भने, अब मेरो सेवा गर्दैछु यति मजाले, तिमी को हौ भनेपछि अनि उनले भनिन्, तपाईँलाई थाहा छ तपाईँको विवाह भएको थियो नि कुनै बेला भनेको अलिअलि सपना जस्तो लाग्छ भने। ल हेर त, त्यसो भनेपछि उनले भनिन् ठिकै छ, कमसेकम सपना जस्तो यति त लाग्दो रहेछ, म हजुरकी सपनाकी राजकुमारी हुँ भनिदिन् उनले पनि।
त्यसो भएपछि अनि उनले हात जोडेर भनिन्, भगवानले पुत्र रूपमा हाम्रो घरमा आउँछु भन्नुभएको थियो भनेपछि ऋषिले उनको भावलाई बुझेर अनि एउटा सुन्दर सरोवरमा स्नान गर्न दुवै प्रवेश गर्नुभयो। पुनः नव यौवनलाई प्राप्त गर्नुहुन्छ र दिव्य विमानमा बसेर अनि रमण गर्न लाग्नुहुन्छ। त्यो सेवालाई देखेर ऋषि प्रसन्न बनेर नि तपस्याको शक्तिद्वारा त्यसरी यौवन प्रदान गर्नुहुँदछ र भन्नुहुन्छ, तुष्टोहमद्य तव मानविमानदायाः शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमते वसुरे स्वदेहो नावेक्षितः समुचितः च पितुं मदर्थे। ऋषिले भन्नुभयो कि तुष्टोहम अद्य तव मानविमानदाय, तिमीले जुन सेवा गर्यौ नि मान्छेले सबैले आफूलाई माया गर्छन्। एकदमै नराम्रो सङ्कट आइलाग्यो भने मान्छेले आफू कसरी हुन्छ जोगिएर अर्कैको पछाडि जाने कोसिस गर्छ, होइन भन्नु त? अगाडिबाट डाङ डाङ डुङ डुङ आक्रमण होस् त मान्छे अर्काको पछाडि गएर लुक्न थाल्छ हो। सबै मान्छे त्यस्ता हुन्छन्। देवी तिमीले त आफ्नो देहको परवाह नगरी मेरो सेवा गर्यौ, त्यसैले आज म तिमीसँग प्रसन्न बने भनेर ऋषिले यसरी त्यो प्रसन्नतामा नव यौवन प्रदान गर्छन् र दिव्य विमानमा भ्रमण गर्दा गर्दै गर्दा गर्दै अनि 9जना छोरीहरूको जन्म हुन्छ। निर्मल निर्मल 9जना कन्याहरूको जन्म भएपछि ऋषिले भन्छन्, अब तिम्रा साथी भए यिनै छोरीसँग घाँस खेल रमाऊ, म चाहिँ गएँ तपस्या गर्न भनेको, अघि त 100 वर्ष तपस्या गरेँ, अब कति वर्ष गर्ने हो? उनले चरण पक्रेर भनिन्, भगवान स्वयं नारायण हाम्रो घरमा आउने कुरो छ प्रभु, तसर्थ पुत्र प्रदान गर्नुहोस् र कहिले पनि पिताले भाग्नु हुँदैन। सन्तान भएपछि पिताको कर्तव्य हो सन्तानलाई शिक्षा प्रदान गर्नु, कन्यादान गर्नु पिताको कर्तव्य हो। कर्मबाट हजुर भाग्न पाउनुहुन्न भनेपछि ऋषि कर्दम फर्कनुहुन्छ र कालान्तरमा अनि भगवान कपिलको उहाँको घरमा प्राकट्य हुँदछ। कपिल भगवान की। अनि उहाँले नि सांख्य शास्त्रको भनेको सङ्ख्या गणितको नि प्रतिपादन गर्नुहुन्छ। तसर्थ गणितको खोज, शून्यको खोज हाम्रो पूर्वीय वाङ्मयमा भएको, वैदिक दर्शनबाट भएको हो। सांख्य दर्शन, सङ्ख्याको दर्शन प्रतिपादन गर्नुहुन्छ भगवान कपिलले र माता देवहूतिलाई पनि दिव्य उपदेश गर्नुहुन्छ। यता महामुनि कर्दम भने तपस्या गर्न भनेर जानुहुन्छ र माता देवहूतिले अनि सिद्धिलाई प्राप्त गर्नुहुन्छ। त्यही सांख्य दर्शन जो भगवान कपिलले बताउनु भएको मार्गलाई अनुसरण गरेर र यिनै प्रसङ्गसँगै अनि तृतीय स्कन्धका कथाहरू पूर्ण बन्दछन्। भागवत भगवान की। र चतुर्थ स्कन्धमा पनि ब्रह्माजी महाराजका उनै मानस पुत्रहरू र यिनै नवकन्याहरूको विवाह हुन्छ र उनीहरूकै सन्तानहरूको वंशको परम्परा अगाडि बढ्दछ। र यसै सन्दर्भमा अत्रि र अनसुयाको घरमा त्रिदेवको प्राकट्य भएको प्रसङ्ग छ। महामुनि अत्रिले तपस्या गर्नुहुन्छ, सुन्दर तपस्या गरेर भगवानलाई प्रसन्न गर्नुहुन्छ। वरदान माग भनेपछि जब भगवान भन्नुहुन्छ, त्रिदेव नै आएर भन्नुहुन्छ वरदान माग भन्थे। किनकि अत्रिले तपस्या गर्दा भनेका थिए कि प्रभु जो संसारलाई सृष्टि गर्नेवाला छ, पालन र संहार गर्नेवाला छ, त्यस्तो प्रभु मेरो पुत्र रूपमा प्रकट हुनुहोस् भनेर तपस्या गरेको थिए। अनि संसारलाई सृष्टि पालन र संहार गर्नेवाला त त्रिदेव हुनुहुन्छ, ब्रह्मा विष्णु र महेश। त्यसो भएको कारणले गर्दा त्रिदेव नै आज अत्रि र अनसुयाको घरमा प्रकट हुनुहुन्छ र पुत्र रूपमा उहाँहरू अत्रि अनसुयाको यहाँ क्रीडा गर्न लाग्नुहुन्छ। सोमभूत ब्राह्मण अंशेन, सोम स्वयं चन्द्रमा ब्रह्माजी महाराजको अंशबाट, दत्तात्रेयको रूपमा भगवान विष्णुको अंशबाट र दुर्वासाको रूपमा स्वयं भगवान शङ्कर प्रादुर्भाव भएर लीला गर्न लाग्नुहुन्छ। र यसरी अत्रि र अनसुयाको घर धन्य धन्य बन्दछ। अनि अगाडि गएर जो प्रसूति थिइन्, प्रसूतिको विवाह दक्ष नाम गरेको प्रजापतिसँग भएको हुन्छ। उनीबाट सतीको जन्म भएको हुन्छ। सतीको विवाह भगवान भोलेनाथसँग भएको हुन्छ। भोलेनाथसँग एक दिन दक्ष नाम गरेको त्यो प्रजापतिको द्वन्द्व हुन्छ, वाक युद्ध हुन्छ। त्यो भनेको के भने नि, दक्षले एक दिन के भन्छ भने सभाको बिचमा सबैले उठेर उसलाई राजालाई अभिनन्दन गरे। शिव नउठेको नउठ्दाखेरि अनि क्रोध गरेर घमण्ड गरेर अभिमानले भन्न लाग्दछ, ज्वाइँ त उठ्नुपर्छ नि हौ कमसेकम भन्न लाग्यो। ज्वाइँ त कमसेकम उठ्नुपर्छ, अरू त उठेनन् ठिक छ, विष्णु उठेनन् ठिकै छ, हजुरबा हो, ब्रह्मा उठेनन् ठिकै छ, मेरो बुवा हो, कमसेकम ज्वाइँ त उठ्नुपर्छ, कस्तो मान्छेलाई छोरी दिन्छु भन्दै गाली गर्न लाग्यो। भूत प्रेतसँग नाचेको छ, मसानमा सुतेको छ भन्दै अनेक प्रकारले गाली गर्न लाग्यो। भगवान भोलेनाथ त हाँस्नु मात्रै भयो, केही भन्नुभएन, किन क्रोध गर्ने। तर नन्दीश्वरलाई सह्य भएन। नन्दीश्वरले पनि अनेक प्रकारले गाली गर्न लाग्नुभयो। जसले शिवको निन्दा गर्नेछ त्यसलाई तात्विक ज्ञान हुँदैन। ज्ञान तीन किसिमका हुन्छन्, सामान्य, प्रत्यारूढ र तत्त्वज्ञान। र तात्विक ज्ञानबाट तिमीहरू विमुख बन्नेछौ भनेर यसरी श्राप दिनुहुन्छ नन्दीश्वरले।
र तत्पश्चात भगवान भोलेनाथले आफ्ना गणहरूलाई समेटेर कैलाशतर्फ प्रस्थान गर्नुहुन्छ। यता ब्राह्मणहरूको निमन्त्रणा गरेर ब्राह्मणहरूलाई बोलाएर दक्षले यज्ञ अनुष्ठानको आयोजना गर्दछ। कस्तो यज्ञ भनेको जहाँ शिवलाई चाहिँ भाग नदियोस्, शिवलाई भाग नदिकन गर्ने यज्ञको उसले आयोजना गर्न लाग्दछ। र जब यसरी यज्ञ आयोजना गर्दछ, कतिपय ऋषिहरूले विरोध पनि गर्दछन्, दधीची आदि नाम गरेका ऋषिहरूले यो कर्म ठिक छैन भनेर। तथापि दक्षले त्यो भव्यताका साथमा भगवान शिव परिवारलाई निमन्त्रणा नदिइकन यज्ञलाई अगाडि बढाउँदछ। यो खबर सतीसम्म पुग्दछ। माइतमा विशाल यज्ञ भयो अरे भन्ने सुन्छन्, माइतबाट निम्तो छैन। कस्तो होला छोरीको मन भन्नु त, कतिसम्म पीडा होला बोलाएको छैन भन्दाखेरि पक्कै पनि बोलाउनु होला जस्तो लाग्छ छोरीको मन, होइन भन्नु त? बिर्सिनु भयो होला, निम्तो पठाउँदा पठाउँदै सायद आइपुगेन होला केही कारणले, मनले बोलाएन भन्छ त, बहाना खोज्छ तर बोलाएन भन्दैन कि। मन त बडा खतरनाक हुन्छ। मान्छे कसैको आफ्नो प्रियजनको मृत्यु भयो भने त भन्दछ मनले कि कतै उस्तै हुन्थ्यो, कुनै यस्तो चमत्कार भयो हुन्थ्यो कि होइन, यो मुर्दा पनि जागे हुन्थ्यो भन्छ मनले, त्यस्तो त कल्पना गर्छ भने नाथे निमन्त्रणा नआएको कुरामा छोरीको मनले भन्छ कि पक्कै मलाई बोलाउनु त भएको होला बुवा आमाले, निम्तो आइपुगेन होला केही कारणले, निमन्त्रणा पठाउनु भएको थियो होला, के भएछ कि त कार्य व्यस्तताले बिर्सिनु भयो कि पक्कै मनदेखि त यस्तो होइन होला भनेर यस्तो लाग्दछ सतीलाई। त्यो लागेपछि उनले भगवान् भोलेसँग गएर भन्दछिन्, स्वामी म पनि जान्छु नि मेरो माइतमा भनिन्। अनि माइत जान मलाई सोध्नुपर्छ त? भगवान् शिवले त्यसो भनेपछि होइन हजुर पनि जाउँ न भन्न आए कि किन देवी, विशाल यज्ञ हुँदैछ नि अनि निम्तो त छैन त। हजुरले भन्नुभयो होइन आफ्नो आमा बुवाको घरमा, साथीको घरमा, शिष्यको घरमा, गुरुको घरमा नबोलाई पनि जान सकिन्छ भने होइन हजुरले, हजुर आफ्नै वचनलाई उल्लङ्घन गर्ने। शिवले भन्नुभयो हो देवी तिमीले सही भन्यौ, मित्रको घरमा, आमा बुवाको घरमा, शिष्यको घरमा, गुरुको घरमा बोलाउनु पर्दैन, तर नि देवी परिवार त छ तर प्रेम छैन भने त्यो घरमा जान सकिँदैन। सकिन्छ भन्नु त? त्यो के कामको परिवार भन्नु त? परिवार छ तर प्रेम चाहिँ बिल्कुल छैन, त्यो घरको कुनै प्रयोजन होला त? कल्पना गर्नुहोस् त ल, परिवार छ तर प्रेम छैन, शानदार घरबार के गर्नु? सम्बन्ध छ तर सहारा छैन। सम्बन्ध भएपछि त दुःख सुखमा सहारा होस् न एकअर्कामा, होइन? अनि पो सम्बन्धको अर्थ त। सम्बन्ध त छ, पुरा स्वार्थ छ एकदम, त्यो सम्बन्धले केही काम काट्छ भन्नु त? नामको मात्रै हुन्छ सम्बन्ध हो। परिवार छ तर प्रेम छैन, शानदार घरबार के गर्नु? सम्बन्ध छ तर सहारा छैन, खानदानी नातेदार के गर्नु? दियोका बारेमा कुरा गरेर अँध्यारो मेटिँदैन। मेटिन्छ भन्नु त? दियो ऐसा जलाएंगे भन्दा अँध्यारो भए हराउँछ र? अँध्यारो हराउनलाई के गर्नुपर्छ? बाल्नु पो पर्छ त। दियोको बारेमा भाषण गर्दा हुन्छ, दियो यसरी बाल्नुपर्छ भन्दा भाषण गर्दा उज्यालो हुन्छ भन्नु त? बत्ती बाल्दा उज्यालो हुने हो, दियोको बारेमा कुरा गर्दाखेरि उज्यालो हुँदैन। अर्थात् सम्बन्ध भएर तपाईँलाई सहारा मिल्दैन, परिवार भएर प्रेम छैन भने त्यो परिवारको अर्थ हुँदैन, सम्बन्ध भएर सहारा छैन भने त्यो सम्बन्धले कुनै अर्थ राख्दैन, तात्विक अर्थ। सम्बन्ध छ तर सहारा छैन, परिवार छ तर प्रेम छैन, शानदार घरबार के गर्नु? सम्बन्ध छ तर सहारा छैन, खानदानी नातेदार के गर्नु? दियोका बारेमा कुरा गरेर अँध्यारो मेटिँदैन। देश छ भविष्य छैन, आदर्शमै सीमित सरकार के गर्नु? त्यस्तै हुन्छ। भगवान शिवले यही भावमा सम्झाउनु भयो कि देवी परिवार त छ नि तर प्रेम छैन, आफन्त त छन्, खानदानी छन्, नातेदार, तर के गर्नु? सहारा छैन, अपनत्व छैन भने त्यहाँ किन जान्छौ देवी? नजाऊ, तिमीले अपमानले मर्नुपर्छ, तिम्रो मृत्यु हुन्छ, त्यो अपमानलाई सहन सक्दैनौ देवी, बरु यो बिना निमन्त्रणै तिमी यहाँ बस्न सक्छौ, ठिकै छ मलाई बोलाउनु भएनछ भनेर बरु मन बुझाउन सक्छौ, तर त्यहाँ गइसकेपछि तिमी धेरै अपमानित बन्नेछौ, तिमीले आफू आफैले सम्हाल्न सक्ने स्थितिमा हुने छैनौ। त्यसैले विचार गर देवी, म त के भनौँ र तिमीलाई माइत कसरी नजाऊ भनौँ, जाऊ कसरी भनौँ, म तिम्रो वियोग सहन सक्दिनँ भन्नुभयो शिवले। तर सबै कुरा सतीले बुझ्न सकिनन्। के हुन्छ भने नि, एकतिर आमा बुवाको प्रेमको बन्धनले डोरीले तान्दछ, अर्कोतिर पतिको आज्ञाको तगारो खडा हुन्छ। न त पतिको आज्ञाको तगारालाई उनी कुल्चिन सक्छिन्, न त उनी आमा बुवाको प्रेमको बन्धनलाई तोड्न सक्छिन्। बडा द्वन्द्वमा उनी पर्छिन् र अन्त्यमा आखिरी भोलेनाथ पतिलाई पनि त उनले अब त राम्रोसँग चिनिसकेकी थिइन्, उहाँको पति त नामै भोलेनाथ, केही चिन्ता छैन, केही चिन्ता छैन, हेर्नु बडा आनन्द।
एकपल्ट मुसुक्क हाँसेर म आएँ त स्वामी भन्यो भने खुसी भइहाल्नुहुन्छ, केही पर्दैन। हेर्नु, स्वामीलाई त मनाइहाल्छु, माइत चाहिँ जान्छु म आज जेसुकै होस्। अरूले पनि कुरा काट्नेले कुरा काट्न पाउँछन् नि, फेरि हेर त छोरीलाई चाहिँ बोलाएनछन् भन्न थाल्छन् फेरि, होइन? मान्छेलाई त फेरि कहाँ कहाँ के के कमी छ त्यही हेर्ने, के भएन भन्छ कि कसरी बनाऊ भनेर सोध्यो भने चुपचाप भाग्छ मान्छे। यो भएन भन्ने सबैले जान्दछ, कहाँ भएन बनाउन भन्यो भने कोही जान्दैन, धेरै कम मात्रै जान्दछ, होइन भन्नु त? हाम्रोतिरको कुरा गरेको, यता होइन, त्यस्तो उता हुन्छ, यता त सबै जान्ने जान्ने हुनुहुन्छ। तसर्थ कमी खोज्छ क्या मान्छेले, कुरा काट्नेले कुरा काट्न पाउँछन्, बरु जान्छु माइतै भन्ने लाग्छ उनलाई नि। के के भएन भनेर मान्छे 100 200 वर्ष 100 वर्ष बाँच्छ भने के भएन मात्रै भन्छ क्या, बुढो हुन्जेल मरुन्जेल पनि यो भएन र त्यो भएन मात्रै भनिरहन्छ। केही बनाउने यसै गरौँ न त भनेर आइडिया दिँदैन, आफू स्वयं बनाउँदैन, केवल भएन यो गरेनछ त्यो गरेनछ, होइन भन्नु त? विरोधै मात्रै गर्नेले त केही काम गर्छ त केही गर्दैन। स्वस्थ विरोध चाहिँ हुनुपर्छ, तर स्वस्थ खालको विरोध के विरोध पनि एउटा स्तरको हुन पर्यो नि, अनि जहाँ मजा आउँछ। माता सतीलाई लाग्यो म शिवजीलाई त मनाइहाल्छु, मेरो स्वामी त भोलेनाथ बस। अनि जानुहुन्छ। तपाईँ पुराणमा जाँदा, पूजामा जाँदा, अनुष्ठानमा जाँदा के लानुहुन्छ भन्नु त? हामी के लान्छौँ? फल फुल होइन, दुध दही यस्तै चिजहरू चढाउने भगवान्लाई। सतीले पनि त्यसै गरी सुन्दर निर्मल आफ्नै हातले पायस तयार गर्दछिन् भगवान् विष्णुलाई भनेर, तुलसीको पत्ता राख्दछिन्। अनि भगवान् भोलेनाथको लागि भनेर शिवलाई चढाउन भनेर दुध लिँदछिन्, बेलफल अनि बेलको पत्ताहरू ग्रहण गर्छिन्, गणेशको लागि दुबो, सबै सबै पूजाका सामग्री तयार गरेर उनी आफ्नो माइततर्फ यज्ञ हुँदैछ भन्ने थाहा पाएपछि जान लाग्छिन्। भगवान् शिवले हेर्नुभयो, यिनी त साँच्चै जान लागिन्, यसरी कसरी पठाउन सक्छु म? हो, उनका माइतीले उनलाई माया मारे मात्रै मैले अपमान गरेँ, म उठिनँ भनेर त्यति सानो कुरालाई पहाड बनाए। जब कुनै कुरालाई कोट्याउन थाल्नुहुन्छ नि, सानो कुराले नै तपाईँलाई पुरा झगडा बनाइदिन्छ, द्वन्द्व बनाएर सँगै बस्न नसक्ने स्थितिमा पुर्याउँछ। ठुलो कुरै चाहिँदैन। जब त्यसलाई बारम्बार सम्बन्ध भएपछि कहिलेकाहीँ ती सम्बन्धहरूमा भएका आएका तिता मिठा चिजहरूलाई त कुल्चिन नाग्न पनि सक्नुपर्छ नि त, होइन? सम्बन्धलाई निभाउनको लागि पर्दैन भन्नु त तपाईँबाट पनि हुन्छ नि कति कमजोरी, मबाट पनि हुन्छ कति कमजोरी, सबैबाट हुन्छ, अर्कोबाट पनि हुन्छ। तसर्थ कमजोरी नै मात्रै खोज्न थाल्नुभयो भने सम्बन्ध जति जोडे पनि कहिले टिक्दैन, 100वटै बनाए पनि कहिले टिक्दैन, किनकि जहाँसुकै त्यो त स्वाभाविक हो नि त, आइहाल्छन् कमजोरी त हर कोहीसँग हुन्छ, पूर्ण त कोही हुँदैन। यिनी जाँदैछिन्, कमसेकम बिदा गर्न पर्यो भनेर नन्दीश्वरलाई भन्नुभयो। नन्दीश्वरले अनि माता सतीलाई माइततर्फ लिएर जाँदछन्। कनखल क्षेत्रमा आजको हरिद्वारमा भव्य यज्ञ भइरहेको हुन्छ। यज्ञस्थलमा पुगिन्, पिताजीलाई देखिन्, पिताजी प्रणाम भनेको उता फर्क्यो। कसले बोलाएछ यसलाई, अपसकुन भयो बिहान बिहानै भने कानमा पर्यो त्यो आवाज। माइत गएकी छोरीलाई बाउले त्यसो भन्दा त्यो छोरीलाई के बित्यो होला कल्पना गर्नु त। एकछिन ती छोरी भएर सोच्नु त, तपाईँ माइत जाँदै हुनुहुन्छ अनि माइतमा गएको बेला तपाईँको पितालाई तपाईँले भन्नुभयो पिताजी प्रणाम, पिता भन्छन् यसलाई देखेर अपसकुन भयो, आज यो कहाँबाट आइछ, के बित्छ सतीलाई के बित्यो होला कल्पना गर्नु त। बेकार आएछु यस्तोमा। शिवजीले त भन्दै हुन्थ्यो मेरो स्वामीले त ठिकै छ नआउनु, आइहालेँ। अनि अलिकति जो हातमा थियो नि फलफुलहरू दुबो भगवान् गणेशलाई चढाइन्, अर्पण गरिन्, वन्दन गरिन्। अगाडि बढ्दै गइन्, माता देवीको लागि सुन्दर पुष्पको हार ल्याएकी थिइन्, त्यो अर्पण गरिन्। भगवान् सूर्यको लागि अर्घ्य अर्पण गरिन्। गर्दै गर्दै अगाडि बढिन् र जब भगवान् शिवको पालो आयो, न बेल पत्ता राख्ने ठाउँ भेटिन्, न बेल फल चढाउने, न त त्यो दुधको धारा चढाउने कुनै स्थान पाइन्। उनले कहीँ पनि स्थान देखिनन्। ब्राह्मणहरूलाई सोधिन् हात जोडेर, देवता मेरो भोलेनाथको स्थान कहाँ छ? मैले त हेर्न बेलपत्ता ल्याएको थिएँ, दुध ल्याएको थिएँ भगवान् शिवलाई अर्पण गर्न भनेर उनले जब हात जोडिन्, ब्राह्मणहरूले के भने भने नि, त्यो भूत प्रेतमा बस्नेवाला, मसानसँग खेल्नेवाला त्यस्तो शिवको स्थान यहाँ छैन, त्यस्तो शिवको लागि यो स्थान होइन भनेर उनले यसरी ब्राह्मणहरूले भनेपछि माता सतीलाई बडा नरमाइलो लाग्यो। अनि दिदीहरूसँग भेट गर्न पर्यो। विवाह भएदेखि कहिले पनि साथमा भेट भएन। त्यति धेरै 16-17 जना दिदीबहिनी, 16 जनामा जेठी आउँदा माइली आउँदिन, माइली आउँदा साइली आउँदिन, साइली आउँदा काइली आउँदिन, काइली आउँदा अन्तरी आउँदैन, अन्तरी आउँदा जन्तरी आउँदिन, त्यहाँबाट उता चाहिँ मलाई पनि आउँदैन। अनि आखिर यो यज्ञको बहाना सबै दिदीबहिनी जुन आँगनमा सँगै खेलेर हुर्क्यौँ, आज सबै एकै ठाउँ भेला भएका छौँ।
कमसेकम दिदीबहिनीसँग मिल्न पर्यो भनेर, भेट गर्न पर्यो भनेर दिदीबहिनीलाई भेट्न गएको, काने खुसी गर्न, ओइ त्यसलाई त बोलाएको थिएन अरे त भन्न थाले। कान आपसमा खुसु खुसु गर्न थालेपछि उनलाई झन् नरमाइलो लाग्यो। पिताले त अपमान गर्नुभयो गर्नुभयो, दिदीबहिनी पनि मिलेका रहेछन्, सबै दिदीबहिनीलाई बोलाउँदा मलाई चाहिँ किन नबोलाएको? प्रश्न उठ्नु स्वाभाविक पनि थियो सतीको मनमा। अनि त्यस पछाडि आमालाई भेट्न भनेर गइन्, आमाले केही बोल्नै सक्नु भएन, आँखा टिलपिल टिलपिल भए। जहाँसम्म आमालाई त माया छ नि होइन, कतिपल्ट भनेकी पनि थिइन् होला आमाले त कि बोलाउन कान्छीलाई पनि सतीलाई पनि बोलाउँ, पक्कै पनि आमाको मन हो नि, आमाले त पक्कै भन्नुभएको थियो। तर आमाले केही बोल्न सक्नु भएन, आमाका आँखा भरिए, रसाए, रसिलो बन्यो आँखा, कसिलो गरी छातीमा कस्नुभयो अनि एकहोरो रुनुभयो। आमा छोरी गहिरो रोदन भयो। सतीले पनि आमालाई अप्ठ्यारो पर्छ भनेर कुनै प्रश्नै गरिनन्। मलाई किन नबोलाएको भनेर आमालाई सोद्धा आमालाई के बित्ला, किनकि आमाको आँखाले सबै कुरा बोलिसक्यो। अझै प्रश्न गरेर अझै आमालाई त्यो छातीमा भेदन गर्नु भनेको त त्यहाँभन्दा कठोरता के हुन सक्छ। सतीले त्यो कुरा बुझिन्, आमालाई यहाँभन्दा अरू चोट मैले दिएँ भने आमाको देह नरहन सक्छ, आमा जीवित नरहन सक्नुहुन्छ, तसर्थ मैले कुनै प्रश्न गर्नु हुँदैन। सादर भलही मिली एक माता, भगिनी मिली बहुत मुस्काता। सादर भलही मिली एक माता, आदरसँग सतीसँग मिल्नेवाली एक आमा मात्रै हुनुहुन्थ्यो। दिदीबहिनीहरू त नि भगिनी मिली बहुत मुस्काता, आपसमा काने खुसी गर्दै हाँसी मात्रै रहेका थिए दिदीबहिनी त। सतीको त्यो दर्दलाई देखेर, सतीको त्यो पीडालाई देखेर, सतीको त्यो घाउलाई देखेर रुने कोही थियो भने मात्रै आमा हुनुहुन्थ्यो। तब सतीले सबै सबै कुरा स्मरण भयो। शिवले भन्नुभएको थियो नजाऊ देवी, तिमी त्यो अपमान सहन सक्दिनौ भनेर। त्यो कुरा पनि स्मृति भयो। अनि योगद्वारा हाम्रो शरीरमा पनि अग्नि छ, शरीरभित्र नि खाएको पचाउनेवाला एउटा अग्नि हुन्छ, जठराग्नि भन्छ। जठरभित्रको अग्निलाई जठराग्नि भनिन्छ। एउटा हुन्छ हामीले हेर्छौँ नि, देख्छौँ जो आँखाले, आँखामा प्रकाश छ, सूर्यमा जुन चिज छ, बत्तीमा प्रकाशमा जुन चिज छ, आँखामा पनि त्यही तत्त्व छ, त्यही भएर हामीले देख्छौँ। आँखामा पनि अग्नि छ, नेत्राग्नि भन्छौँ नि। तिनवटा अग्नि हुन्छन् शरीरमा, एउटा जठराग्नि, अर्को नेत्राग्नि, अर्को थाहा छ? थाहा छैन? क्रोधाग्नि क्या? रिसले पनि तपाईँलाई तातो तातो बनाउँछ। रिसाएको बेला छाम्नु त पुरा ज्वरो आए जस्तै हुन्छ मान्छे, हो कि नै? रिसाएको बेला हेर्नु एकदम पुरा ज्वरो आए जस्तो हुन्छ, तातो तातो, अग्नि सक्रिय भएको के शरीरको अग्नि एकदम सक्रिय भएर उनले आफैभित्रको अग्निलाई सक्रिय गरिन् र सक्रिय गरेर अनि देहलाई त्यहीँ परित्याग गर्दछिन्। अनेक प्रकारले हाहाकार मचिन्छ। सतीले देहलाई त्याग गरिन् भन्ने कुरा चारैतिर फैलिन्छ। भगवान शिवसम्म यो कुरा पुग्दछ। जटाबाट उहाँले वीरभद्रको प्राकट्य गर्नुहुन्छ। वीरभद्र भगवान के अनि वीरभद्रलाई आज्ञा गर्नुहुन्छ, जाऊ गएर दक्षसहित सम्पूर्ण यज्ञलाई विध्वंस गरिदेऊ भनेपछि आफ्ना सेनाहरूको परिकरको साथमा आएर वीरभद्रले दक्ष यज्ञलाई विध्वंस गरिदिन्छन्।
जय हो।
त्यहाँ जति पनि थिए नि अघि दारी मसुर्दै यसरी एकदम दारी खेलाउँदै व्यङ्ग गर्ने सतीलाई, अनि हाँस्दै एकदम दाँत देखाएर हाँस्नेवाला जति पनि देवता थिए ती सबको कसैको दाँत झारिदिन्छन् अघि हाँस्नेवाला, ठुल्ठुला आँखा त एकदम तर्काई तर्का हेर्नेवालाको आँखै फोरिदिन्छन्। त्यसरी सबको अङ्गभङ्ग हुन्छ ती देवताहरूको। अङ्गभङ्ग बनिसकेपछि यता दक्षको पनि शिरको छेदन गरिदिन्छन्, शिर काटिदिन्छन्। तब यी सारा देवताहरू जो भाग खान गएका थिए नि दक्षको यज्ञमा, सबै सबै अनि ब्रह्माजीका शरणमा जानु, प्रभु हामीलाई बचाउनु पर्यो भन्दै। ब्रह्माले भन्नुहुन्छ के भयो भनेको, हुनुसम्म भयो नि शिवजीको अपमान गरेका थियौँ, वीरभद्रले हाम्रो नाश गर्न लागि यजमानको त शिरै छेदन भयो भनेपछि जाउँ हिँड, शिवले नि कल्याण गर्नुहुन्छ, अरूको उपाय छैन भनेपछि अनि ब्रह्माका साथमा सम्पूर्ण ती देवताहरू गएर भगवान शिवको दिव्य स्तुति गान गर्न लाग्दछन्। शिव शङ्कर भगवान के
जय हो। शिव तिमी कैलाशवासी रक्षा गर, हृदय निवासी शङ्कर भगवान, शङ्कर भगवान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। शिव तिमी कैलाशवासी रक्षा गर, हृदय निवासी शङ्कर बिहान तिम्रै ध्यान गरेर साँझ बिहान तिम्रै ध्यान गरेर जान्छन् सबै संसार पार तरेर शङ्कर भगवान, शङ्कर भगवान। अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। ऋषि मुनि तिम्रै ध्यान गर्दछन्, ऋषि मुनि तिम्रै ध्यान गर्दछन्, दीन दुखी शरणमा पर्दछन् शङ्कर भगवान, शङ्कर भगवान। अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। कैलाशवासी हे शिव ज्ञानी दुःख पुकार गर्दैछौ अज्ञानी शङ्कर भगवान, शङ्कर भगवान। अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान।
जन्म धारण गर्छिन्, दिव्य तपस्या गर्छिन्। शिव पुराणमा आउँछ यो कथा। अनि पार्वती बनेर अनि फेरि उनले भगवान शिवलाई प्राप्त गर्दछिन्। र यो दक्षको जो शिर र धड शरीर जोडिएको जो कुरा छ, यी अहिले हामीलाई कल्पना जस्तो लाग्छ, पुराणका कथा भन्दै छोड्छौँ। अनि के हुन्छ भने एक दिन त्यो सम्भव हुन्छ नि, हाम्रा शास्त्रमा लेखेका थिए भन्थ्यौँ, केही पनि फरक पर्दैन, लेखेर के फरक पर्छ होइन भन्नु त। हिजो अस्तिसम्म स्वाट्टै छिनेको हात जोडिँदैन थियो, अहिले बिएनसीले जोड्न थाल्यो यी, होइन र? एउटा ग्रन्थ चाहिँ तपाईँलाई थोरै जानकारी गराउँ, तपाईँलाई थाहा पनि छ होला, फादर अफ सर्जरी भनेर कसलाई चिनिन्छ थाहा छ? अथवा के भन्छ सर्जनलाई? फादर अफ सर्जरी, शल्यक्रिया, शल्यक्रियाका जनक भनेर कसलाई चिनिन्छ? थाहा छैन, केही चिन्ता छैन। ऋषि सुश्रुत, विश्वभरि नै त्यही पढाइ हुन्छ। सुश्रुत नाम गरेका ऋषिलाई शल्यक्रियाका जनक भनिन्छ। सुश्रुत संहिता भन्ने यत्रो सानो ग्रन्थ छ संस्कृतको, त्यहाँ चाहिँ 117वटा औजारहरूको नाम छ, जहाँ चाहिँ मानिसको कृत्रिम अङ्ग लगाएको, आँखा अर्को लगाएको, अर्कै जीवको लगाएको, कृत्रिम अङ्ग भनेको बुझ्नुहुन्छ नि, प्लास्टिक सर्जरी गर्ने कुरा। अनि ती हतियारहरू पनि त्यहाँ देखाएका छन्, धोएर अर्को मान्छेमा प्रयोग गर्ने, एउटालाई प्रयोग गरिसकेपछि पानी उमालेर भनेर त्यो विधि त्यहाँ बताएको छ। सम्पूर्ण सिस्टम त्यहाँ छ। त्यसलाई नागार्जुन नाम गरेका व्यक्तिले पहिलोपल्ट अनुवाद गरे संस्कृतबाट अङ्ग्रेजीमा, त्यस पछाडि त्यो रसिया पुग्यो, रसियाका वैज्ञानिकहरूले भेटे, हुँदै हुँदै युरोपतिर पुग्यो र भ्यागुतामा यस्ता जीवहरूमा प्रयोग गर्न थाले। प्रयोग गर्दै गर्दै आएर अनि अहिले अपरेसन सुरु भएको। त्यही भएर विश्वभरिले नै ऋषि सुश्रुतलाई शल्यक्रियाको जनक भनेर पढाउँदछ, जान्दछ। हाम्रो पूर्वीय सभ्यतासँग सम्बन्धित यो विषय हामीले त जान्नुपर्ने होइन र? तर हामीलाई कहिले यो बारेमा पढाइएन, हाम्रा गौरवका कुराहरू हामीलाई कहिले सिकाइएन, किनकि हामीलाई सिकाउनेवाला सरकार हामीलाई सिकाउनै चाहँदैन। ऊ अर्कैको कुरो हामीलाई सिकाएर हामीलाई त बौद्धिक रूपले पनि दास बनाउन चाहन्छ। तसर्थ संस्कृत स्कुलबाट हटाउनुको कारण पनि त्यही हो, किनकि मान्छे अन्यथा आफ्ना बारेमा जान्ने भए भन्ने कुरा हो, हामीले बौद्धिक रूपले दास बनाउन नसकिने भयो भन्ने कुरा हो त्यो। तसर्थ हटाइएको त्यो षड्यन्त्र हो। अब यसो गर्दा राजनीतिक कुरा हुन सक्छ, त्यता म जान्छु। मात्रै के भने उनै सुश्रुत आज पनि विश्वभरिले मान्दछ। अहिले पनि रसियामा उनको ठुलो एउटा हस्पिटलको अगाडि नै मूर्ति राखेको छ, त्यो एउटा स्ट्याचु बनाएर। यो मोबाइलमा मेरो सुरक्षित छ, मैले राखेको छु, त्यो हेर्छु म, हेरौँ न भन्नुभयो भने अहिले म तपाईँलाई देखाउन सक्छु।
ऋषि सुश्रुतको, जसले योगदान दिएका छन्। अहिले मैले बोल्दै गर्दा गुगल गुरुलाई सोध्नुभयो भने पनि थाहा हुन्छ, होइन, हो कि होइन रहेछ, कति सत्य रहेछ भनेर। त्यसो भएको कारणले गर्दा यी चिजहरू केवल कल्पना होइन, हामीले ती चिजहरूमा अध्ययन गऱ्यौँ भने ती कुराहरू हामीलाई थाहा हुने कुराहरू हुन्। र पहिलोपल्ट साइकल बनाउने मान्छे वैज्ञानिक हुन्छ, दोस्रोपल्ट बनाउने मेकानिक हुन्छ, साइकल दोकाने हुन्छ, होइन? त्यसले गर्दा पहिलोपल्ट यदि साँच्चै फेरि यो गुमेको गरिमालाई फेरि स्थापित गरेर पहिलोपल्ट यहाँ साँच्चै कुनै जीवको छिनेको टाउकोलाई ल्याएर जोडेर जीवित बनाउन सक्यो भने, हिजोसम्म जो काटिएको हात जोडिन्छ भन्दा कसैले पत्याउँदैन थियो नि, अहिले सम्भव भयो त। त्यसै गरी एउटा समय अवधि होला, यति मिनटभित्रमा जोड्ने भन्ने होला, त्यो सम्भव भयो भने वैज्ञानिक हाम्रै घरमा पनि जन्मिन सक्छन्, हाम्रै परिवारमा पनि हुन सक्छन्। तसर्थ यी कुराहरू केवल पुराणका कथा मात्रै मानियो भने भुल हुने रहेछ। त्यही भएर यति निवेदन गरेँ।